आदरणीय दर्शकवृन्द, मुकुमलुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् आजको श्रृङ्खला। आज कुनै विशेष कलाकारलाई मैले ल्याएर आएको छु। उहाँ हुनुहुन्छ राष्ट्रिय कलाकार सत्यकला राई। आज उहाँसँगको भलाकुसारी पश्चात तपाईँको कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र आजदेखि म कुनै यस भिडियो टपिकहरूमा कलाकारहरू पनि आउने र खेलाडी प्लेयरहरू पनि आउने
जानकारी गराउन चाहन्छु। साथै तपाईहरुले लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
सत्यकला म्याडम, तपाईँलाई मुकुमलुङ इक्सामा स्वागत छ। हजुर
धन्यवाद भाइ, धन्यवाद।
म्याडम, तपाईँको यस गरिमामय उपस्थितिलाई गहिरो सम्मानका साथ तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँको यो मिडिया मार्फत मेरो पनि केही कुरा भन्ने सुनाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रमलाई अलिकति अगाडि बढाउँ कि जस्तो लाग्यो म्याडम। म्याडम, तपाईँको गीत हामीले जुन पहिल्यैदेखि सुनिआएको छौँ, अधिकांश गीतहरू त हामीलाई थाहा पनि थिएन तपाईँले गाउनुभएको भन्ने कुराहरू, तर अहिले आएर चाहिँ जुन हामीले थाहा पाउँदाखेरि चाहिँ हामी एकदम अचम्म परेका छौँ होइन। अनि त्यसकारण तपाईँलाई निकै लामो परिश्रम पश्चात मैले यहाँ पाएको छु होइन। म आफैले स्वयंलाई भाग्यमानी ठानेको छु। म्याडम, पहिला तपाईँले गीत गाउनुहुन्थ्यो, जुन अहिले चाहिँ के गरिराख्नु भएको छ? तपाईँको जुन के गीतै गाउनु भएको छ कि नायिका जुन?
अब
हजुर
त्यस्तो कहाँ नायिका त हुनु, तर गीत त गाइ नै राखेको छु कहिले पनि।
हजुर
अब गीत त नगाउने त कुरै भएन, छोड्ने कुरै भएन।
हजुर हजुर
मृत्यु पर्यन्त पनि गीत गाइरहने नै हो र गीत भइराखेको छ, गाइराखेको छु।
हजुर हजुर
थप मैले चाहिँ अब काँडेतार भन्ने देशभक्तिपूर्ण मुभी बनाएको छौँ हामीले, नवलजी मेरो हस्बेन्ड, उहाँले बनाएको छौँ काँडेतार, जुन चाहिँ बोर्डरमा, इन्डिया र नेपालको बोर्डरमा
हजुर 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 हजुर
हुने होइन, त्यहाँ प्रताडित मान्छेहरू कसरी चाहिँ प्रताडित भइराखेका छन् होइन, त्यहाँनिर के भइराखेको त घटना, खुल्ला बोर्डरको कारणले चाहिँ मान्छेलाई सहज छ कि त्यहाँ गाह्रो छ कि, त्यहाँको मान्छेहरूको सिचुएसन, स्थिति र सिमाना कहाँसम्म मिचिएको छ, मिचिँदैछ, के भइराखेको छ भन्ने कुराको चाहिँ एउटा।
हजुर। म्याडम, यो काँडेतार फिल्म भर्खरै रिलिज भएको छ, नेपालमा नभए पनि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ आइराखेको छ। यसमा तपाईँको के भूमिका छ म्याडम?
मैले गीत पनि गाएको छु, म चाहिँ प्रड्युसर हो, मैले चाहिँ प्रड्युस गरेको छु हजुर।
हजुर, प्रोड्युसर। हजुर
अनि अब यो चाहिँ नेपालमा रिलिज भएको भन्दा पनि एक दिन जम्मा एक दिन भयो, सेकेन्ड डेमा चाहिँ हामीले निकाल्यौँ फिल्मलाई, किनभने यो राष्ट्रभक्ति फिल्म अब भएको हुनाले, देशभक्ति फिल्म भएको हुनाले चारैतिरबाट चाहिँ दबाब आयो होइन, त्यो भएर हामीले निकाल्नु पर्यो।
हजुर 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 हजुर। म्याडम, यो जुन
र हामीले देश विदेशतिर च्यारिटी सो मार्फत विशेष स्पेसल सोहरू गर्दैछौँ,
हजुर
त्यही गर्दैछौँ अहिले।
म्याडम, यो जुन सिङ्गो चलचित्रमा तपाईँको पुरै तपाईँको भोइस, तपाईँको जुन तपाईँको मात्रै गायक, तपाईँले मात्रै गाउनुभएको छ कि अन्य गायिकाहरूको गायकहरूको पनि छ त्यहाँनिर?
दुईटा जम्मा गीत छ होइन, त्यसमा राजेश पायल जी र मैले गाएको छु एउटा राष्ट्रभक्ति गीत काँडे तार भन्ने टाइटल सङ, अनि एउटा चाहिँ रोमान्टिक सङ छ, त्यो चाहिँ विक्रम राई, अस्ति फस्नुभयो विक्रम राई, सानो भाइ, उहाँ र मैले गाएको छु।
हजुर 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 सुनेको थिएँ। हजुर
एकदम राम्रो स्वर, सङ्गीत र सम्भावना बोकेको सङ्गीतकार गायक एकजना भाइ विक्रम राई, उहाँ खसिसक्नुभयो।
हजुर हजुर हजुर
यसै कार्यक्रम मार्फत उहाँलाई पनि सम्झन चाहन्छु। धेरै राम्रो कुरा चाहिँ हामीले गुमायौँ होइन, दुःखद कुरा।
हजुर हजुर
यसरी हामीले गाएको छौँ, दुईटा गीत छ।
हजुर हजुर। म्याडम, अनि तपाईँ यति सुन्दरी हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ, नायिका चाहिँ को राख्नुभयो? नायिका चाहिँ कसलाई दिनुभयो रोल?
नायिका चाहिँ सुरबिना कार्की, रेबिका गुरुङ हुनुहुन्छ नायिका।
हजुर। ए, दुईजनाको भूमिका र नवल सरको चाहिँ भूमिका।
नवल खड्का अनि गौरव पहरी, प्रशान्त यादव, मुरलीधर छ, प्रेम सुब्बा हुनुहुन्छ।
हजुर हजुर।
म्याडम, यतिखेर स्वयं प्रड्युसरसँगको प्रत्यक्ष कुराकानी भइराखेको छ, जुन फिल्मको मुख्य प्रमुखसँग। यो सबै नेपाली जनताहरू जान्न चाहन्छन् कि एउटा फिल्म बनाउँदाखेरि कुल खर्च कति प्रतिशत कति जति आउन सक्छ होला, यसो मोटामोटी भन्न मिल्छ कि यति करोड यति लाख भनेर?
होइन, त्यो त मिलिहाल्छ। त्यो त चाहिँ अब आफ्नोमा भर पर्छ, अब कति खर्च गर्ने भन्ने कुरा होइन।
हजुर। हजुर।
अब जति लगाए पनि हुन्छ, अब त्यो मेहनत अब विषयवस्तु अनुसार पनि हुन्छ।
हजुर।
हाम्रो चाहिँ अलिकति विषयवस्तु हजुर अलिकति गम्भीर भएको हुनाले धेरै रिसर्च गर्नु पर्यो, धेरै होस् धेरै मानिसहरूसँग होइन मिटिङ गर्नु पर्यो, सिट गर्नु पर्यो, बस्नु पर्यो, अनि धेरै सोध अनुसन्धान गर्नु पर्यो।
हजुर हजुर। कन्टेन्ट। हजुर। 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 हजुर।
र अब यसमा चाहिँ हाम्रो अलिकति फाइट बढी छ, यसको लागि धेरै खर्च हुन्छ।
हजुर।
अब यसमा धेरै प्रपर्टीहरू युज हुन्छ, प्रपर्टिज होइन, अनि यो चाहिँ अलिकति हजुर त्यस्तो हुन्छ भने कुनै अब लभ स्टोरीमा चाहिँ अब थोरै बजेटमा पनि हुनसक्छ, किनभने त्यसमा धेरै फाइटहरू हुँदैन, त्यसमा अब एउटै सिनमा पनि हुनसक्छ।
हजुर। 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 हजुर।
त्यो मुभी हेरेर हुन्छ, कथावस्तुदेखि लिएर त्यस्तो हुन्छ।
हजुर। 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 हजुर।
हजुर।
अनि के परे तपाईँ निकै पुरानो एउटा लोकप्रिय गायिका हुनुहुन्छ। तपाईँको जुन गीतहरू जुन हङकङ आइडी ए तिमीलाई हङकङ पुर्यायो भन्ने खालको जुन
काटेको थिएँ हजुर, तिमी मसँग नबुने रे।
यो चाहिँ
हजुर।
यो जुन मैले अघि भने तिमीलाई हङकङ पुर्यायो, यो गीत चाहिँ तपाईँको जीवनमा आधारित सत्य घटना अरे भन्ने पनि सुनेको थिएँ, यसमा कहाँसम्म सत्यता छ म्याडम?
यो सत्यता चाहिँ अब यो सत्य घटनामा आधारित नै हो, तर मेरो घटनामा चाहिँ होइन।
हजुर। ए हजुर।
भने अब हङकङ अब यो बुद्ध लामाज्यूले रच्नु भएको गीत हो, उहाँको यो छिमेकमा घटेको घटना हो, यो वास्तविक घटनै हो, तर एक्ज्याक्टली मेरो चाहिँ होइन होइन।
हजुर। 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 हजुर।
त्यही हो।
अनि अहिले जुन हजुरले चाहिँ यताउता जुन प्रोग्रामहरूमा गाउन चाहिँ जानुहुन्छ कि जानुहुन्न? यस्तो ठुल्ठुलो प्रोग्रामहरूमा कहीँबाट चाहिँ इन्भाइटहरू जानुहुन्छ है?
जान्छु नि, गरिराखेको पनि छु, अझ गइराखेको छु, जान्छु, जानु पर्यो नि अब कलाकार भएपछि त आफ्नो काम त्यही हो होइन, गर्नुपर्छ नि।
हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर।
हजुर।
म्याडम, एउटा गीत कसैले तपाईँमाथि गाउनको लागि अनुरोध गर्नुभयो भने यसको इन्चार्ज कति लाग्छ? जस्तो कि कति के अलग अलग त मान्छे व्यक्ति?
त्यसको
हजुर।
त्यो हेरी हेरी हुन्छ, अनि आफ्नो आफ्नो तरिकाले अब होइन, आफ्नो आफ्नो हुन्छ पारिश्रमिक कति लिने भन्ने कुरा, अब कस्तो खालको गीत कस्तो खालको व्यक्तिले गर्दै हुनुहुन्छ त्यो अनुसार पनि हुन्छ।
हजुर। ए हजुर। ए भनेपछि यति यति उति लाग्छ भन्ने चाहिँ हुँदैन रहेछ होइन?
हजुर। त्यति नै भन्ने हुँदैन, अब आफ्नो आफ्नो
यस्तो फिक्स रेट हुँदैन
मतलब गाउनलाई मात्रै कि रेकर्ड गर्नलाई?
गाउनलाई, एउटा गीत गाउनलाई?
रेकर्डिङ गर्दा ए गाउनलाई हजुर।
हजुर, रेकर्डिङ। हजुर।
अब कसैले यतिकै पनि गाउन सक्लान्, अब हुन त प्रोफेसनल भइसकेपछि त त्यो यतिकै गाउने कुरा हुँदैन, आफ्नो आफ्नो हुन्छ।
हजुर। हजुर।
हजुर।
एकदम। म्याडम, तपाईँको जुन बिग फ्यानहरू छन् होइन, जुन मैले अब के परे सत्यकला म्याडम चाहिँ हाम्रो जुन मुकुमलुङ इक्साको पर्दामा आउँदैछ भन्ने कुराहरू जुन मेरो फ्यानहरूले पनि सुन्नुभएको छ, उहाँले तपाईँलाई म्यासेज पठाउनु भएको छ। के म्यासेज पठाउनु भएको छ भने जुन मिलन शेर्पा हुनुहुन्छ, उहाँ मेरो रिलेटिभ व्यक्ति पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई धेरै धेरै मिस गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
उहाँको चाहिँ तपाईँको चाहिँ उहाँ बिग फ्यान अरे होइन, मेरो बिग फ्यान हो सत्यकला म्याडम, उहाँको जुन गीतहरूमा म धेरै धेरै सिरियस हुन्थेँ भनेर एउटा गीत अनुरोध गर्नुभएको छ।
ए ल, धेरै धेरै धन्यवाद। हजुर।
एक दुई टुक्का गाउन मिल्छ जुन तिमीलाई हङकङ पुर्या, तिमीलाई हङकङ पुर्या।
मिलिहाल्छ नि।
हजुर हजुर हजुर।
तिमीलाई ए हजुर।
ल त हाम्रो मिलन शेर्पाज्यूको लागि।
हजुर, एकदमै उहाँको लागि धेरै धेरै धन्यवाद मलाई।
हजुर हजुर।
तिमीलाई हङकङ पुर्यायो तिमीलाई हङकङ पुर्याए। हजुर
हजुर, thank you madam, thank you madam. Madam, यो जुन अहिले काँडे तार जुन फिल्म रेडी भएको छ प्रदर्शन गर्नको लागि, यो नेपालमा के को लागि किन चाहिँ प्रदर्शन गर्न ढिलो आइरहेको छ, जुन जनताहरूले चाहिँ चाहिराखेको, के भयो यसमा?
हजुर हजुर। अघि पनि भने कस्तो भने अब यहाँनिर धेरै चारैतिरबाट प्रेसर, अब नेपालमा त थाहै छ होइन, एउटा राष्ट्रभक्त मान्छेलाई बाँच्न गाह्रो छ।
हजुर। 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 हजुर।
अब एकदमै बाहिरीय हस्तक्षेप छ, त्यस कारणले चारैतिरबाट चाहिँ च्यापियो, चारैतिरबाट अब यो गरियो, त्यस कारणले गर्न सकेको छैन।
हजुर। हजुर। ए
वातावरण त्यस्तै किसिमको भयो अब होइन, त्यो भएर हामीले जस्तो अब हाम्रो हलहरूले पनि प्राइम टाइम नदिनुदेखि लिएर होइन धेरै कुराहरू भयो, त्यो भएर
हजुर। हजुर। म्याडम, हस् त।
त्यस्तै समय आउँछ भन्ने लागेको छ।
हजुर।
हामी समयको पर्खाइमा।
म्याडम, अहिले हुन त यो राजनीतिकको स्थानमा स्तरमा चाहिँ हजुरहरूलाई ल्याउन नमिल्ने, तर पनि अहिले जुन यो एउटा के भन्नु बाध्यता भएको छ भनौँ न होइन, अब कलाकारहरू पनि बोल्नुपर्ने समय आइसकेको छ। जुन अहिले काठमाडौँमा घटनाहरू घटिरहेछ, यो जुन विचित्र जुन आन्दोलनहरू भइरहेको छ, राजावादी र नो राजा भन्नेमा चाहिँ घमासान आन्दोलन भइरहेको छ, यसमा चाहिँ तपाईँ कुन कुन पक्षमा हुनुहुन्छ म्याडम? यस कि नो?
म त कुनै पनि पक्ष, म त राष्ट्रियताको पक्षमा छु, किनभने राष्ट्र बच्नुपर्छ, राष्ट्र यसरी हामी लडाइँ गरेर होइन राष्ट्र बच्दैन, किनभने हाम्रो आफू आफै बिचमा होइन, वाद वाद बिचमा, तन्त्र तन्त्र बिचमा, जाति जाति बिचमा लडाइँ गरेर होइन, एक अर्कामा दोषारोपण गरेर कहिल्यै पनि हामी उँभो लागिँदैन, नेपालको अस्तित्व मेटिन सक्छ।
हजुर। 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 हजुर।
त्यो भएर सबैजना आफ्नो अहङ्कार छोडेर होइन, एक अर्काको अस्तित्वलाई चाहिँ रेस्पेक्ट गर्दै होइन, अस्तित्वलाई स्वीकार गर्दै हामी अगाडि बढ्नुपर्छ।
हजुर। हजुर। हजुर।
यदि हामी पक्का राष्ट्रभक्त, पक्का हामीले नेपाललाई चाहिँ बचाउन चाहेको भए अथवा हाम्रो नेपाललाई चाहिँ एउटा समृद्ध, सुख समृद्ध र एउटा शान्ति चाहने हो भने यसरी यो हिंसात्मक आन्दोलन अथवा त्यो आन्दोलनभित्र के के भयो त्यो केही थाहा छैन, केही थाहा छैन भन्नाले पनि मिडियाहरूमा आइरहेको छ, तर पनि अब होइन के हो भन्ने कुरा अब हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन।
हजुर। हजुर। हजुर।
किनभने अब फल्नाले यो भन्छ, ढिस्काले यो भन्छ, उसले यो भन्छ, उसले यो भन्छ, त अब कसको कुरा मान्ने कसको कुरा नमान्ने, जनतालाई पनि भ्रमै भ्रम भइराखेको छ होइन।
हजुर।
त्यस कारणले अब हाम्रो नेताज्यूहरू सबै सबै सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ राष्ट्रको लागि सोचिदिनु पर्यो।
हजुर।
व्यक्ति पार्टी भन्दा पनि ठुलो एउटा राष्ट्र हो, राष्ट्रको लागि सबैले सोचिदिनु पर्यो।
हजुर।
र हामी लडाइँ गरेर यहाँ यति धेरै लडाइँ गरेर बाह्य हस्तक्षेप झनै धेरै ठुलो बढ्ने स्थिति छ र मलाई त्यही लाग्छ।
हजुर। हजुर। हजुर, एकदम हजुरले चाहिँ
नेपाली दाजुभाइ दिदीबहिनी हामी एक हुनुपर्छ। कोहीले कसैले अब एकजनाले अर्कोलाई दिएको छ, आरोप लगाएको छ, एउटाले अर्कोलाई लगाएको छ, कुन सत्य हो कुन असत्य हो, अहिले एकदम भ्रमै भ्रम छ, को सही मान्छे को गलत मान्छे होइन।
हजुर।
यस्तो यस्तो अब जति त्यत्रो मान्छे मारामार भयो है, मारियो, मान्छे मारियो, हेर्नुहोस् मान्छेको ज्यान कति महत्त्वपूर्ण छ है।
हजुर। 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 हजुर, एकदम।
यस्तो यस्तै अत्यन्त दुखी एकदमै दुःखद घटना भयो।
हजुर।
अनि अरू निजी सम्पत्तिहरूमाथि हेर्नुहोस्, अब भाटभटेनीमा होइन यो गरियो, अब त्यो त साह्रै नै निन्दनीय हो कुरा, राम्रो कुरा होइन।
हजुर। हजुर, एकदम।
यस्तो भयो भने त अब देशमा सुरक्षित हुने कुरै भएन होइन। सबैजना मिल्नु पर्यो, संयमित हुनु पर्यो, आवेगमा होइन विवेक प्रयोग गर्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। हजुर।
अब कतिपय कुराहरू आफू अलिकति हारेर देशले जित्छ भने हार्न पनि तयार हुनुपर्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर।
किनभने हाम्रो नेपाल हाम्रो देश छैन भने हामी रहौँला कहाँ, हामी
देशै नरहे,
नेपाली नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे।
नेपालै नरहे।
हाम्रो हिमाल छैन भने हाम्रो उचाइ कहाँ हुन्छ, होइन?
एकदम। हजुर हजुर
नेपालै रहेन भने हामी नेपाली कहाँ हुन्छौँ? तर यो सबैजनाले बुझ्न जरुरी छ क्या, नेपाल रहेन भने रहँदैन है।
हजुर हजुर हजुर।
यो माधव प्रसाद घिमिरेको यो
कविता छन्द भनौँ।
एकदमै मनपर्ने भन्दा पनि त्यति राम्रो छ, यति सबैले बुझ्नुपर्ने चाहिँ यही छ क्या, होइन?
म्याडम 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 हजुरले लभ म्यारिज गर्नुभएको कि एरेन्ज म्यारिज गर्नुभएको?
म लभ म्यारिज हो,
एकदम एकदम। हजुरको गीत पनि
हट्टासँग बिहा गरेको छु, लभ म्यारिज त हो नि, एरेन्ज म्यारिज त।
हजुरको हजुरले सबै गाउनुभएको गीतले नै बताइराखेको छ कि हजुरले लभ म्यारिज नै गर्नुभएको भनेर, होइन?
हजुर होला।
धेरै राम्रो राम्रो पुरानो लोकप्रिय गीतहरू चाहिँ हाम्रो सत्यकला म्याडमले नै गाउनुभएको भन्ने कुराहरू चाहिँ अब चाहिँ थाहा भयो। अब चाहिँ होइन, पहिला पनि थाहा भएको थियो।
हजुर हजुर
त्यो गीत त एकदम फेमस भएकोहरू हो, तर कसले गायो भन्दाखेरि भन्न नसक्ने थियो। कहीँ कहीँ एक दुईवटा भने पनि एक दुईवटा चाहिँ भन्नै सक्दैन थियो। अब यस यहाँ चाहिँ यो विषयलाई पनि खुल्ला रूपमा चाहिँ म मेरो गाउँको दाजुभाइहरूलाई मात्रै है, अरू ठाउँ त फेरि थाहा होला होइन।
हजुर
तपाईँको गीत हजुर त्यो तिमी मसँग नबोल्ने हरे खबर पाएँ भन्ने गीत साह्रै सिरियस सिरियस हुँदै म गीत गाइहिँड्थेँ होइन।
है, मेरो गीत भन्ने थाहा थिएन सत्यकला राईको भनेर त्यतिखेर।
थाहा थिएन, थाहा थिएन।
हो है, हिमाल पार भन्ने।
त्यो त्यो वाकम्यान त्यो क्या हजुर त्यो क्यासेटहरूमा त लेखेको हुन्थ्यो होला, तर गीत मात्रै सुन्थ्यौँ हामी म्याडम।
हो
हजुर, धेरै राम्रो राम्रो गीतहरू गाउनुभएको छ तपाईँले।
हजुर हजुर।
नेपाली जनताहरूको
ल धन्यवाद, थाहा पाउनु भएछ भर्खर।
नेपाली नेपाली जनताहरूको मनमा चाहिँ एकदम लोकप्रिय भएर बस्नुभएको छ।
हजुर हजुर।
तपाईँ एउटा राष्ट्रिय एउटा कलाकार हुनुहुन्छ है। अनि म्याडम अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै तपाईँको जुन बिग फ्यानहरूलाई के भन्न चाहनुहुन्छ म्याडम?
म सबैजनालाई चाहिँ मेरो गीतहरू फेरि आउँदैछन्, आइराखेकै छ। अब काँडेतार मुभी चाहिँ एकदमै अरूभन्दा पनि मैले अहिले भन्नै पर्ने कुरा चाहिँ हजुरहरूले मेरो गीतहरू मन पराइदिनु भएको चाहिँ अत्याधिक मन पराइदिनु भएको छ।
हजुर
त्यसै गरी काँडेतार मुभी, जुन त्यो काँडेतार मुभी भनेको चाहिँ यहाँहरू हजुरकै हो, हजुरहरूको आफ्नो मुभी हो, यो राष्ट्रियताले ओतप्रोत मुभी हो, फिल्म हो। हजुरहरूले हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो, किनभने यसले धेरै सन्देश दिएको छ।
हजुर
यो इतिहासदेखि लिएर भविष्यसम्मको एउटा प्याकेज छ र यहाँलाई मनोरञ्जन गराउनको लागि पनि भरपुर मनोरञ्जन पनि छ।
हजुर हजुर
यहाँ सत्य तथ्य कुरामा आधारित छ र नेपाल कुन स्थितिमा छ र नेपाललाई के भइरहेको रहेछ भन्ने कुरा र कसरी नेपाल चाहिँ कुन स्थितिमा रहेछ भन्ने कुरा एकदम छर्लङ्ग छ। यो तपाईँहरूले किताब पढेर, इतिहास पढेर अथवा जे जति गरेर पढ्नुहुन्छ त्यो एकैचोटि 1 घन्टा त्यस्तै 55 मिनट त्यस्तै छ। यसमा हजुरहरूले टक्क प्याकेजमा हजुरहरूले ज्ञान पनि प्राप्त गर्नुहुनेछ र मनोरञ्जन पनि छ र हेर्ने जतिले भन्नुभएको छ यति यो एकदमै मन पराइदिनु भएको छ होइन, हिजो जति हेर्नुभएको छ।
अच्छा हजुर
हामीले चाहिँ स्पेसल सोहरू गरेका छौँ, सबैजनाले एकदमै मन पराउनु भएको छ।
हजुर
यहाँहरूले पनि अवश्य मन पराउनु हुनेछ र आफ्नो नेपाली फिल्म, त्यसमाथि पनि राष्ट्रभक्ति फिल्म हामीले त पहल मात्रै गरेका छौँ, हजुरहरू सम्पूर्णले चाहिँ हेरिदिनु पर्यो र प्रचार प्रसार पनि गर्नु हेरेर मात्रै भएन, यो मेरो मुभी हो है भनेर प्रचार प्रसार गर्नु पर्यो, किनभने यो सिङ्गो नेपालको लागि बनेको फिल्म हो, नेपालीहरूको लागि बनेको, त्यही भन्न
हजुर हजुर हजुर। सिङ्गो सिङ्गो नेपाली समाजहरूलाई को संस्कार संस्कृतिलाई समेटेर तयार भएको पनि हुन सक्छ।
हजुर, संस्कार संस्कृतिदेखि लिएर यो नेपाल सिङ्गो, पहिला चाहिँ सिङ्गो नेपाल बस्न पर्यो होइन, त्योभित्र संस्कार संस्कृति सबै कुरा छ,
हजुर हजुर
त्यही भन्न चाहन्छु।
हुन्छ।
अनि यो मुकुङलुङ इक्सा च्यानललाई पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you दिदी। हस् त, अर्को श्रृङ्खलामा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँको दिनचर्या शुभ रहोस्। जय मुकुमलुङ।